नेपाललाई चिन्नुभन्दा अगाडि भारत र चीनलाई चिन्नु जरुरी छ। हेर्नुहोस्, राष्ट्रियताको कुरा गर्दाखेरि नेपाललाई चिन्नुभन्दा अगाडि भारत र चीनलाई चिन्न जरुरी किन छ भने 1814मा ब्रिटिस र भारतका बिचमा वार भयो। दरबारले धेरै कोसिस गर्यो। हेर्नुहोस्, दरबारले कोसिस के गर्यो भने चिनिया सेना नेपालको सहयोगमा आइदियोस् भनेर। अझ काजी अमरसिंह थापाले त कतिसम्म लेखेर पठाए चीनलाई भन्नुहुन्छ भने अब ब्रिटिस सेना नेपालमा आउँदैछ, त्यो हिमालयसम्म पुग्दैछ है, तपाईँहरूले ख्याल गर्नुहोस् भनेर लेखियो। कहिले उनीहरूमा चाहिँ लासा गए, कहिले तिब्बत गए, कहिले भन्छ चिनको राजालाई पत्र पठाए बादशाहलाई, उसले कुनै वास्ता गरेन। यताबाट सन्देश पठाएका पठाए, पत्र पठाएका पठाए गरेपछि चिनको बादशाहले के भन्यो भने हामीलाई के को डर, हाम्रो चौकीदार त तपाईँहरू हुनुहुन्छ नि भनेर भन्यो। के होला भन्नुहोस् त त्यसको रहस्य। मोहन मैनालीले एउटा किताब लेखेका छन् नालापानीको विषयलाई लिएर, त्यो तपाईँहरूले पढ्न जरुरी छ। चीनको बादशाहले के भन्यो भने हामीलाई कुनै डर छैन, नेपालले अर्थात् काजी अमरसिंह थापाहरूले त्यो बेलाका यो कुँवरहरूले डराउन दिएका चीनलाई, अब ब्रिटिस सेना नेपालमा पुग्दैछ भएन भनेर उत्तर हिमालयसम्म आइपुगेको छ है, ख्याल गर्नुहोस्, तपाईँहरूले सेना दिनु पर्यो, हात हतियार दिनु पर्यो, पैसा दिनु पर्यो भनेर। उनी हत्तु भइसक्यो के भन्यो भने हामीलाई कुनै चिजको डर छैन, किनभने तपाईँहरू त हाम्रो चौकीदार हो नि त। भन्नुको अर्थ के हो भने चीन जानका लागि त के गर्नु पर्यो, चीन पुग्नका लागि ब्रिटिस भारत हिमालय क्रस गर्नु पर्यो नि त। त्यही भएर हाम्रो दस्तावेजमा तपाईँले के पाउनुहुन्छ भने चीनको उपस्थितिका कारणले हाम्रो देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको रक्षाका लागि मद्दत पुगेको छ। त्यही होइन हाम्रो दस्तावेजको भर्सन। चीनको उपस्थितिका कारण, चीनको उपस्थिति भन्नुको तात्पर्य त्यसको भौगोलिक उपस्थिति हो कि त्योसँग जोडिएको हिमालय हो। अब भारतलाई हेरौँ, भारतको अहिले भारतले अपनाएको जुन सुरक्षा रणनीति हो त्यो सुरक्षा रणनीति ब्रिटिसको पालाको त्यहाँको तपाईँको चाहिँ जनरल लर्ड कर्जन, लर्ड कर्जनले बनाएको सुरक्षा रणनीतिभन्दा भारत बाहिर गएकै छैन। बुझ्नुभयो त? अब भारत के हो त भन्दाखेरि जस्तै नेपाल भारत वेष्टित छ, नेपाल के छ तिनतिरबाट भारत वेष्टित छ। ठिक त्यसै प्रकारले भारत के हो, समुद्र वेष्टित। बुझ्नुभयो त? भारतको पूर्व, पश्चिम र दक्षिण के छ, करिब 6000 माइल उसको सिमाना समुद्रसँग जोडिएको छ। भारतको द्वीप काराकोरम भन्नेसँग 20 किलोमिटरको दूरीमा चाइनाले सेना लिएर राखिसकेको छ। समुद्रभित्र वा महासागरभित्र भारतका कैयौँ टापुहरू छन् जसको सुरक्षा भारतको लागि गम्भीर चिन्ताको विषय छ। र जति पनि विदेशीहरू आएका छन् सबै समुद्रको बाटो आएका छन्। ब्रिटिस कहाँबाट आयो? 1601मा समुद्रको बाटो आयो। विदेशीहरू आउने गरेको समुद्रको बाटो प्रयोग गरेर। भारत तिनतिरबाट बेसी छ, समुद्रसँग जोडिएको, समुद्रको सिमाना छ उसको अत्यन्त असुरक्षित, तर उसको सुरक्षा रणनीति कहाँ छ? उत्तरतिर केन्द्रित छ। जुन नेहरू डक्ट्रिन भन्छ नि, नेहरू डक्ट्रिन भनेको के हो भने उत्तरमा तपाईँको चाहिँ भुटानदेखि लिएर भारतदेखि लिएर तपाईँको नेपालसम्मको जुन फैलिएको हिमालय छ त्यो हिमालयमा तपाईँको चाहिँ एक छत्र भारतको चाहिँ प्रभुत्व हुनुपर्ने, भुटानमा हुनुपर्ने, सिक्किममा हुनुपर्ने, नेपालमा हुनुपर्ने र अफगानिस्तानका पनि केही भागमा हुनुपर्ने। तर लर्ड कर्जनले त्यो सुरक्षा रणनीति बनाउँदाखेरि के भएको थियो भन्नुहुन्छ भने पाकिस्तान विभाजन भएको थिएन। विदेशी शक्तिहरूलाई तपाईँको चाहिँ भारतसँग वा एसियामा, दक्षिण एसियामा विदेशीहरूलाई सम्बन्ध विच्छेद गराउने तरिका के थियो भन्नुहुन्छ भने अफगानिस्तानबाट तपाईँको चाहिँ त्यसलाई अलग गरेर हो। तर पछि पाकिस्तान अलग भइसकेपछि के भयो भनेर भन्नुहुन्छ भने उत्तरी हिमालयका केही भाग त त्यहाँ पनि गए नि, जसको कारण के छ भन्नुहुन्छ भने उनीहरूले नेहरू डक्ट्रिन हो, लर्ड कर्जनकै सुरक्षा अवधारणा होइन त, उनीहरूले उत्तरतिर आफूलाई बढी केन्द्रित गरे। हिमालयबाट हिमालयको सुरक्षा अन्ततः भारतको सुरक्षासँग जोडिएको छ भन्ने कुरालाई जोडे, जसको परिणाम के भयो भने उनीहरूले सिक्किमलाई खाए, जम्मू कश्मीरलाई खाइसकेका छन्, भुटानलाई तपाईँको चाहिँ एक प्रकारले आफ्नो प्रोटेक्टेड राष्ट्र बनाएका छन् र नेपाललाई पनि विभिन्न प्रकारका सन्धि सम्झौता आदि इत्यादि गरेर नेपाललाई आफ्नो अर्धोपनिवेश बनाएका छन्, होइन त। अब यसको सिलसिला कहिलेदेखि सुरु भयो? 1816 को सुगौली सन्धि हेरौँ, चेन्ज गर्नुहोस्। 1816 को सुगौली सन्धि। हामीले हाम्रो मुलुक एउटा अर्ध औपनिवेशिक मुलुक हो भन्छौँ नि। 1816मा ब्रिटिस भारत र नेपालका बिचमा सुगौली सन्धि भयो। बिहारमा भएको सन्धिलाई सुगौली सन्धि भनिन्छ। त्यो सुगौली सन्धिमा सन्धि 9वटा बुँदामा छ। त्यसको बुँदा नम्बर 6 र 7 ले के गर्यो भने सार्वभौम नेपाललाई अर्ध उपनिवेशमा परिणत गरिदियो। अर्ध उपनिवेश हामी अहिले भएका हौँ। 1816देखि तपाईँको चाहिँ 1816को सन्धि भएपछि त्यसको धारा 6 र 7 ले के गर्यो भन्नुहुन्छ भने स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न नेपाललाई अर्ध उपनिवेशमा कन्भर्ट गरिदियो। कसरी? अर्ध उपनिवेशमा कन्भर्ट गरिदियो। कसरी भनेर भन्नुहुन्छ भने सुगौली सन्धिको धारा 6 ले के भन्यो भने अब तिमीहरूले चाहिँ सिक्किममाथि चाहिँ दाबी गर्न पाउनु है, सिक्किमसँग तिम्रो कुनै विवाद भयो भने के गर्ने तिमीले? पहिला त हामीले के भन्थ्यौँ भन्नुहोस् त, हाम्रो सिमाना कहाँसम्म छ? पूर्वको टिस्टा, टिस्टा कहाँ पर्छ अहिले? सिक्किममा पर्छ। सिक्किमसँग तिम्रो कुनै वाद विवाद भयो भने के गर्ने भन्दाखेरि हामीलाई तिमीले मध्यस्थ बनाउनु पर्छ। पहिलो कुरा त तिमीले दाबी नै गर्न मिल्दैन। दोस्रो कुरा के गर्नुपर्छ, विवाद भयो भने खालुको रूपमा हामीलाई बोलाउनु पर्छ। हामीले त्यसको तपाईँको
एकदम नयाँ।
चाहिँ छिनोफानो कसले गर्छ त्यो विवादको?
झुकेर जानु पऱ्यो कि त्यो क्यामेरा
त्यसको तपाईँको चाहिँ छिनोफानो कसले गर्छ भन्दाखेरि सिक्किम र नेपालका बिचमा तपाईँको चाहिँ विवाद आयो भने त्यसको छिनोफानो कसले गर्ने?
लाइट बढी
ब्रिटिसले गर्ने। सिक्किम र नेपालका बिचमा कुनै समस्या भयो भने त त्यो दुईटाको तपाईँको चाहिँ विवादको विषय हो नि त्यो त।
यो माथि
त्यो आपसी सहमतिको आधारमा लेनादेना गरेर उनीहरूले मिलाउने कुरा हो त्यो। भने यसरी के भयो भनेर भन्नुहुन्छ भने सार्वभौम सत्ता सम्पन्न मुलुकको जुन सार्वभौम अधिकार हो आफ्नो मुलुकको बारेमा आफै निर्णय गर्न पाउने, त्यसमा ब्रिटिस प्रवेश गर्यो। त्यो नेपालले मान्यो। त्यस मानेमा नेपाल सार्वभौम नेपाल के भयो? अर्ध उपनिवेशमा परिणत भयो। यसको धारा 7 ले के भनिदियो भने तिमीले फ्रान्स लगायतका अरू युरोपियन मुलुकका मान्छेलाई आफ्नो सेवामा राख्न चाह्यौ भने ब्रिटिससँग अनुमति लिनुपर्ने। अब नेपालमा हामीले कसलाई चाहिँ नोकरी दिन्छौँ, कसलाई जागिर दिन्छौँ, कसलाई व्यापार पेसा गर्छौँ, त्यो त हाम्रो स्वतन्त्रताको अधिकारको विषय हो नि। त्यसका लागि हामीले कुनै मुलुकलाई सोध्नुपर्छ? सोध्नु त पर्दैन। तर सोध्नुपर्ने किन बनायो भने फ्रान्स र बेलायतका बिचमा के थियो? वार थियो नि त, कन्फ्लिक्ट थियो। दुइटै साम्राज्यवादी मुलुक थियो, दुइटै साम्राज्यवादी मुलुकका बिचमा अन्तर्विरोध थियो। फ्रान्सलाई नेपालमा वा एसियामा तपाईँको चाहिँ आउन दिन चाहन्न थियो भारत के अरे ब्रिटिसले, जसको कारणले गर्दाखेरि त्यो सम्झौता भयो। यसरी 1816मा भएको जुन सुगौली सन्धि हो, त्यो सुगौली सन्धिको धारा 6 र 7 ले के गर्यो भने स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुकलाई अर्ध उपनिवेशमा परिणत गर्यो। 1816देखि त्यो अवस्थाबाट हामी मुक्त हुन सकिराखेका छैनौँ। भारतबाट ब्रिटिसहरू गए, नेपालबाट पनि राणा शासनको अन्त्य भयो, भारतमा नयाँ शासक वर्ग आयो, नेपाल पनि नयाँ शासक वर्ग आयो। 2007 को परिवर्तन भयो, 46 को परिवर्तन भयो, 62 63 को परिवर्तन भयो। तर नेपालको जुन अर्ध औपनिवेशिक संरचना हो त्यसमा कुनै परिवर्तन भएको छैन, झन् त्यो जटिल बनेर गएको छ। अर्कोतर्फ सन् 1950मा लागू गर्नु, सन् 1950मा नेपाल र भारतका बीचमा नेपाल भारत शान्ति तथा मैत्री सन्धि भयो। यो पनि एक प्रकारले के हो भने नेपाललाई भारतको उपनिवेशमा झन बढी जकड्नका लागि गरिएको सन्धि थियो। भन्नका लागि यसलाई परस्पर समानतामा आधारित सन्धि भनेर भन्छन्, होइन त? किन भन्नुहुन्छ भने भारतीयहरू पनि नेपालमा आउन पाउने, नेपाली पनि भारत जान पाउने, भारतीयहरूले पनि नेपालमा आएर रोजगारी तपाईँको चाहिँ रोजगारी व्यापार स्यापार गर्न पाउने, नेपाली पनि भारतमा गएर तपाईँको चाहिँ ती चिजहरू गर्न पाउने। त्यसरी हेर्दाखेरि यो समानतामा आधारित भनेर भनिन्छ। तर नेपालभन्दा त भारत भूगोलको हिसाबले 22 गुणाले ठुलो छ त। सिङ्गो भारतको कुरा किन गर्ने हो र? हाम्रै दक्षिणसँग जोडेको तपाईँको चाहिँ भारत के अरे उत्तर प्रदेश नेपालभन्दा भूगोलमा 8 गुणाले ठुलो छ, हेर्नुहोस्, जनसङ्ख्यामा 9 गुणाले ठुलो छ। त्यसले त्यो समानतामा आधारित भएन। यो सन्धिको तपाईँको चाहिँ धारा 2, 5, 6 र 7 यसले के गरेको छ भन्नुहुन्छ भने यी चारवटा धाराले नेपालको सुरक्षा, नेपालको परराष्ट्र नीति र नेपालको प्राकृतिक स्रोतको बारेमा भारतलाई प्राधिकृत तुल्याइदिएको छ। हामीले नेपालको सुरक्षाको बारेमा कुनै निर्णय गर्नु पर्यो, भारतसँग सहमति कायम नगरिकन हुन्न। नेपालको प्राकृतिक स्रोत साधनको बारेमा हामीले कुनै आफ्नो मुलुकको हित हुनका लागि तपाईँले काम गर्न थाल्यौँ, त्यो उसका लागि मान्य हुन्न। वा नेपालको परराष्ट्र नीति भारतभन्दा बेग्लै हामीले बनाउन चाह्यौँ भने त्यो भारतका लागि सही हुन्न। किन भन्नुहुन्छ भने भारतले नेपालसँग 1950को सन्धि गरेको छ। सन्धिको धारा 2, 5, 6 र 7 ले के गरेको छ भन्नुहुन्छ भने सुरक्षाको सवालमा, परराष्ट्र नीतिको सवालमा र त्यसपछि गएर प्राकृतिक स्रोतको सवालमा भारतलाई प्राधिकृत तुल्याइदिएको छ। अहिले त अब कम्युनिस्टहरूको सङ्घर्ष, जनताको चेतनाका कारणले गर्दाखेरि भारतको धेरै तपाईँको चाहिँ डोमिनियन, तपाईँको चाहिँ प्रत्यक्ष डोमिनियन हटेको छ। नत्र त पहिला के थियो भनेर भन्नुहुन्छ भने भारतले भनेको विशेष काल, नेपाल र भारतका बिचको विशेष सम्बन्ध कालमा के हुन्थ्यो भनेर भन्नुहुन्छ भने कर्मचारीभरि भारतकै, नेपालको पहिलो महान्यायाधिवक्ता भारतकै, नेपालमा तपाईँको चाहिँ कानुन बनाउने भारतकै, नेपालमा सेनाको सङ्ख्या कटौती गरेर सेनालाई तालिम सालिम दिने भारतकै, अझ तिमीलाई तपाईँको चाहिँ उत्तरबाट खतरा भयो भनेर नेपालमा आएर 17वटा भारतीय चेकपोस्ट राख्ने भारतीय। कतिसम्म भन्नुहुन्छ भने बिपीको गृहमन्त्रीको तपाईँको स्वकीय सचिव भारतको कर्मचारी, स्वर्ण शमशेरको तपाईँको चाहिँ स्वकीय सचिव भारतको कर्मचारी, हुँदा हुँदा राजा त्रिभुवनको तपाईँको चाहिँ स्वकीय सचिव पनि उत्तर प्रदेशको गृह सचिव। पछि त स्थिति कतिसम्म बिग्रियो भनेर भन्नुहुन्छ भने राजा त्रिभुवनलाई नेवारी धेरै राम्रो आउँथ्यो। अब 22वटा अड्डामध्ये 17वटा अड्डा त तपाईँको चाहिँ इन्डियनहरूलाई नै जिम्मा थियो नि त्यो बेला नेपालमा। हुँदा हुँदा स्थिति कहाँसम्म आयो भने पछि जब कुनै मान्छेलाई त्रिभुवनले भेट्थे, भारतको उसको तपाईँको चाहिँ स्वकीय सचिव त गएर बसिहाल्थे, के कुरा गर्छन् भनेर उसले नेवारीमा बोल्नुपर्ने बाध्यता हुन्थ्यो। तर पछि राजा महेन्द्रले के गरे भने तपाईँलाई नेपालबाट ती सबै कर्मचारी पनि हटाए। अर्को प्रधानमन्त्री तपाईँको चाहिँ विष्टको पालामा नेपालबाट सेनाहरू पनि हटे। तर अहिले पनि के छ भन्नुहुन्छ भने नेपालको प्राकृतिक स्रोतको सवालमा, नेपालको परराष्ट्र नीतिको सवालमा, नेपालको सुरक्षा नीतिको सवालमा भारतसँग सहमति कायम नगरिकन हामीले कुनै तपाईँको निर्णय गर्न पाउँदैन। निर्णय गर्यो भने यही तेर्साउँछ। त्यसैले गर्दाखेरि लगातार हामीले जोड दिएको कुरा के हो भने 1950को असमान सन्धि खारेज हुनुपर्छ। त्यसका लागि भारत तयार छैन। भारतले बिचमा विज्ञहरूको समूह पनि बनायो, प्रबुद्ध समूह भनेर। भारतबाट पनि केही मान्छे बसे, नेपालबाट पनि बसे। त्यसको प्रतिवेदन भारतीय प्रधानमन्त्रीले बुझ्ने कुरा थियो, बुझ्ने मानेको छैन। अब भारतीय प्रधानमन्त्रीले नबुझिकन नेपालको प्रधानमन्त्रीले बुझेर पनि भएन फेरि। भने यसरी तपाईँले 1950को सन्धिले के गरेको छ भन्नुहुन्छ भने जुन हाम्रो अर्ध औपनिवेशिक अवस्था छ त्यसलाई झन् तपाईँको चाहिँ बलियो बनाएको छ। ठिक त्यसै प्रकारले प्राकृतिक स्रोतको सवालमा भन्नुहुन्छ भने नेपालका चारवटा हिम नदी हुन्। महाकाली भारतसँग, कोशी भारतसँग, गण्डक भारतसँग, कर्णालीमा पनि जीएमआर कम्पनीले तपाईँको चाहिँ कब्जा गरेर राखेको छ हेर्नुहोस्, होइन।
कब्जा राखेको।
अब अहिले तपाईँले देख्नुभयो भने यो बजेटमा अहिले सरकारले जुन जारी गरेको बजेट छ नि 81 82 83 को बजेटमा बुढी गण्डकी तपाईँको चाहिँ जलविद्युत परियोजना त्यो त चिनलाई दिएको थियो नि, चिनको तपाईँको थ्री गर्जेस तपाईँको चाहिँ कम्पनीलाई दिएको थियो। ऊबाट खोसेर फेरि के गर्यो भनेर भन्नुहुन्छ भने अहिले तपाईँको चाहिँ नेपालले नै बनाउने भन्ने कुराहरू तपाईँले ल्याएका छन्। भने यसरी तपाईँको चाहिँ चिनले अब नेपालका चिनको नेपालमा उसले तपाईँको चाहिँ विभिन्न यस्ता उत्पादनका कामहरू गर्छ, विद्युत उत्पादनमा, बाटोमा, अरूमा तपाईँको कन्स्ट्रक्सनका कामहरू गर्छ। उसको उद्देश्य लाभसँग छ, उसको रणनीतिक स्वार्थ छैन अहिले। तर नेपालको के छ, के अरे भारतको के छ, रणनीतिक स्वार्थहरू जोडिएका छन्। भारतको रणनीतिक स्वार्थहरू जोडिएका कारणले गर्दाखेरि उसले भारतलाई प्राथमिकतामा नराखिकन कुनै पनि तपाईँको चाहिँ काम यदि नेपाल सरकारले गर्यो भने त्यसलाई विभिन्न प्रकारले उसले तपाईँको चाहिँ भाँजो हाल्ने काम गर्छ। जस्तै अब यो कोदारी राजमार्ग बनाउँदाखेरि तपाईँको भारतको विरोध भयो, त्यही भएर तपाईँको राजा महेन्द्रले बाध्य भएर भने हेर्नुहोस् कम्युनिस्टहरू ट्याक्सी चढेर आउन्नन् भनेर। कोदारी राजमार्ग बनाउँदाखेरि चिनबाट बाटो आउने हो, अब त्यो ट्याक्सीमा चढेर त कम्युनिस्ट त नेपाल आउन्नन्। त्यसले गर्दा नेपालमा जे जति पनि तपाईँको चाहिँ विकासका कामहरू हुन्छन् वा प्राकृतिक स्रोतको क्षेत्रमा विकासका कामहरू हुन्छन् त्यो भारतका लागि मान्य हुन्न। किन हुन्न भन्नुहुन्छ भने भारत र नेपालका बिचमा भएको जुन तपाईँको सन्धि छ यो सन्धिलाई हाम्रो गभर्मेन्टले पनि नोटिस दिएर खारेज गर्ने आँट गर्न सकेका छैन, होइन। स्वयं भारतले पनि यसलाई तपाईँको खारेज गर्ने कुरामा कुनै तपाईँको चासो देखाएको छैन। अब अर्को, अब नेपालको राष्ट्रियतामा अर्को समस्या तपाईँलाई केले पैदा गरेको छ भन्नुहुन्छ भने नेपालको नागरिकताको सवालले। 2009 सालभन्दा अगाडिसम्म नेपालमा कुनै नागरिकता कानुन थिएन, होइन त। 2009 सालमा नागरिकता कानुन बन्यो। त्यो नागरिकता कानुन पनि के भयो भनेर भन्नुहुन्छ भने भारतको वकिलले ड्राफ्ट गरिदिएको। 2009 सालदेखि लिएर अहिलेसम्म जति पनि नेपालमा कानुनहरू बनेका छन् त्यो भारतीय स्वार्थमा आधारित भएर बनेका छन्। जस्तै अहिलेकै कुरा भन्नुहोस् न, अहिले नयाँ नागरिकता ऐन बन्यो, प्रतिनिधि सभाले पास गरिसकेका छ, राष्ट्रिय सभामा त्यो विचाराधीन छ। पहिला के भने भनेर भन्नुहुन्छ भने जन्मको आधारमा नागरिकता प्राप्त गरेका सन्तानलाई वंशजको नागरिकता दिने भनेर भने। जन्मको आधारमा कति गैर नेपालीले नागरिकता पाएका छन् त्यो मैले अहिले तपाईँहरूलाई बताउँला। तर अहिलेको कानुनमा के ल्याइदियो भनेर भन्नुहुन्छ भने बुवा वा आमा मध्ये एकजनाले पनि जन्मको आधारमा नागरिकता लिएको छ भने के गर्ने, उसलाई वंशजको नागरिकता दिने।
नागरिकता।
ल हेर्नुहोस् न, ए बाबा लगातार जुन नागरिकता सम्बन्धी कानुनमा संशोधन भइरहेछ, नेपालीले नागरिकता पाउन अप्ठ्यारो भएर हो र? हामीले नेपालीहरूले नागरिकता पाउने कुरा त स्पष्टै छ त। हाम्रो बा वंशजको नागरिक, आमा वंशजको नागरिक, वंशजको नागरिकबाट जन्मेको सन्तान स्वतः वंशजको नागरिक। नेपालीलाई नागरिकता दिने कुरामा कहाँनिर तपाईँको चाहिँ अप्ठ्यारो छ र? कुनै अप्ठ्यारो छैन। यहाँ बारम्बार नागरिकताको जुन मुद्दा उठ्छ त्यो के का लागि उठ्छ भन्नुहुन्छ भने दक्षिणबाट आएका मान्छेलाई व्यवस्थापन गर्नका लागि। हुँदा हुँदा त कहाँसम्म पुगिसक्यो भने अहिले नेपालमा विभिन्न तिब्बतीहरूका तपाईँ क्याम्प छन्, शरणार्थी क्याम्प ललितपुरतिर, काठमाडौँतिर, विभिन्न ठाउँमा। वा तपाईँ ढोरपाटनमा पनि सुरुमा तिब्बतीहरू आएर तपाईँको चाहिँ बसेका हुन्, होइन। अब तिनी आएका तिब्बतीसँग नेपाली महिलाहरूले बिहा गरेका छन्। हेर्नुहोस्, बिहा नगर भन्न त पाइएन। त्यसरी बिहा गर्ने महिलाको सङ्ख्या 40,000 पुगिसकेको छ। अब ती 40,000ले पनि के भन्दैछन् भन्नुहुन्छ भने हामीले प्राप्त गरेको नागरिकताको आधारमा तिब्बतीहरूले पनि नागरिकता पाउनुपर्छ। ए बाबा, इन्डियन केटीले प्राप्त गरेको नागरिकताको आधारमा उसको छोराले नागरिकता पाउँछ, उसको श्रीमानले नागरिकता पाउँछ भने नेपाली तपाईँको चाहिँ केटीले जसले तिब्बतीसँग बिहा गरेकी छ उसको नागरिकताको आधारमा उसको श्रीमान, ऊबाट जन्मिने छोराछोरीले किन नागरिकता पाउनन्?
श्रीमानले नपाए पनि बच्चाले त पाउनु पर्यो।
बच्चाले त पाउनु पर्यो नै, श्रीमानले पनि पाउने हो। किन जब हामीले इन्डियालाई नागरिकता दिन्छौँ भने जन्मको आधारमा के हो भन्नुहोस् त, पहिला बा आमा दुइटै जन्मको आधारमा नागरिकता प्राप्त गरेका छन् भने मात्रै उसको सन्तानलाई वंशजको नागरिकता दिने भनेको हो नि। तर अहिले कानुनमा के ल्याइदियो, बुवा वा आमा मध्ये एकजनाले पनि तपाईँको चाहिँ जन्मको आधारमा नागरिकता लिएको छ भने के हुने, सन्तानले वंशजको नागरिकता पाउने।
सन्तान
भने अहिले 40,000 तपाईँको चाहिँ नेपाली महिला जसले तिब्बतीहरूसँग बिहा गरेका छन्, उनीहरूलाई तपाईँको चाहिँ उनीहरूको सन्तानलाई पनि नागरिकता दिनका लागि चर्केल सुरु भइसकेका छ। अर्थात् 2009 सालदेखि आजको मितिसम्म जति पनि नागरिकता कानुन बनेका छन्, जति पनि आयोगहरू बनेका छन्, जति पनि कार्यदलहरू बनेका छन्, यी सबै भारतीय स्वार्थमा आधारित छन्। यसका पछाडिको कारण के हो भने एकातर्फ भारत विभिन्न सन्धि सम्झौताको माध्यमबाट नेपाललाई आफ्नो औपनिवेशिक प्रभुत्व कायम राख्न चाहन्छ, अर्कोतर्फ वैधानिक ढङ्गबाट नेपालमा आफ्नो सङ्ख्यालाई बढाएर नेपालको जनसङ्ख्यालाई अतिक्रमण गरेर उनीहरूलाई अल्पमतमा पारेर वैधानिक ढङ्गबाट सत्ता लिनका लागि पनि प्रयत्नरत छ। उसले एउटा कोणबाट मात्रै नेपालको राष्ट्रियतामाथि प्रहार गरेका छैन, उसले बहुकोणबाट नेपालको राष्ट्रियतामाथि प्रहार गरेका छ। अब यही सिलसिलामा अब आयोगहरूले त झन् कति नागरिकता बनाएका छन् हेर्नुहोस्। यो मध्ये एउटा महत्त्वपूर्ण तपाईँहरूले बुझ्नुपर्ने यो जितेन्द्र देव भन्ने थिए, जितेन्द्र देव नारायण। जितेन्द्र देव नारायणको तपाईँको चाहिँ 2047 सालमा यिनी पहिला एमालेका मान्छे हुन्, पछि मधेसवादीमा गए, अहिले फेरि फर्केर अझ तपाईँ एमालेमा गएका छन्, राष्ट्रिय सभामा थिए, राजेशजीले चिन्नुहुन्छ। जितेन्द्र देवको नेतृत्वमा 47 सालमा आयोग बन्यो। आयोग बनेपछि उसले तपाईँलाई के गर्यो भने एक सातामै 34,090 थान तपाईँको चाहिँ नेपालीहरूलाई के अरे इन्डियनहरूलाई नागरिकता बाँडिदियो एक सातामै। यसमा मुद्दा पर्यो। सर्वोच्च अदालतले यी नागरिकता बदर पनि गरेको छ, तर जिल्ला प्रशासनले कार्यान्वयन त गरिदिनु पर्यो। जितेन्द्र देवको आयोगले तपाईँलाई बाँडेका नागरिकता सर्वोच्चले खारेज गरेको छ, तर खारेज गरे पनि त्यसको कार्यान्वयन गर्ने निकाय त फेरि तपाईँको जिल्ला प्रशासन हो, गृह मन्त्रालय हो। भने ठिक त्यसै प्रकारले जन्मको आधारमा नागरिकताको वितरणको जुन सरकारी रिपोर्ट छ, त्यो सरकारी रिपोर्ट अनुसार पनि 10,97,542 जनाले नागरिकता लिएका छन्। यो सरकारी रिपोर्ट हो, हैन। ठिक त्यसै प्रकारले 2040 सालमा डाक्टर हर्क गुरुङलाई आन्तरिक बसाइ सराई सम्बन्धी प्रतिवेदन बनाउन लगाएको थियो सरकारले। डाक्टर हर्क गुरुङलाई तपाईँहरू धेरै साथीहरूले चिन्नुहुन्छ, नेपालका धेरै ठुला विकासविद हुनुहुने, होइन। उनको आयोगले के गर्यो भनेर भन्नुहुन्छ भने आन्तरिक बसाइ सराई सम्बन्धी प्रतिवेदन तयार पार्दाखेरि 23,88,000 भारतीयहरूले नेपालको नागरिकता लिइसकेका छन् भनेर 2040 सालमै भनिसकेका छन्। अब हेर्नुहोस् है सङ्ख्या, 2040 सालमा 23,88,000, त्यसपछि गएर 47 सालमा आउँदाखेरि 34,000, यतातिर जन्मको आधारमा तपाईँ चाहिँ 10 लाख, यिनीहरूका सन्तानलाई वंशजको नागरिकता दिने कुरा। वैवाहिक अङ्गीकृत नागरिकता अन्तर्गत पनि लाखौँ नागरिकताहरू फेरि तपाईँहरूले गएका छन्। यसरी हेर्दाखेरि के देखिन्छ भने केही समय अगाडि उत्तर प्रदेशमा भारतका गृहमन्त्री राजनारायण सिंहले भने नि, उनले के भने भन्नुहुन्छ भने नेपालमा भारतीय मूलका 1 करोड मान्छेहरू छन्। कति छन्? 1 करोड मान्छेहरू छन्। उनीहरूले अहिलेसम्म तपाईँलाई नागरिकता पाएका छैनन्, उनीहरूलाई मधेसी भनेर तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ विभेद गरिया छ भनेर भने। नेपालको जनसङ्ख्या 3 करोड, 3 करोड मध्ये 1 करोड भारतीय मूलका, 33% त भइसक्यो त त्यसो भन्ने हो भने त।
पाउनु बाँकी
भने यसरी उनीहरूले के राखेका छन्, भारतले के राखेको छ भन्नुहुन्छ भने एकातर्फ आफ्नो शक्तिको दुरुपयोग गरेर नेपाल जस्तो सानो मुलुकलाई विभिन्न सन्धि सम्झौताको माध्यमबाट सुरक्षाको सवालमा, परराष्ट्रको सवालमा, प्राकृतिक स्रोतको सवालमा भारत प्राधिकृत भइरहेछ। दोस्रो कुरा वैधानिक तौरबाट आफ्नो सङ्ख्या बढाएर नेपाल र भारतका बिचमा 21वटा सीमानाका खुला छन् बोर्डरहरू, त्यस्तै एक दुईटा बन्द छन्, 21वटा सीमानाका खुला छन्। तपाईँको वर्षेनी तपाईँको चाहिँ 1 लाख 2 लाखको सङ्ख्यामा मान्छेहरू आउँछन्। हेर्नुहोस् त्यहाँ आएर कतिसम्म भन्नुहुन्छ भने नेपालबाट विप्रेषण पठाउने भारतमा
21 रुपियाँ 31, 21 रुपियाँ 31 नाका।
21वटा सीमानाका खुला छन्। नेपालबाट भारतमा विप्रेषण जुन जाने गर्छ त्यो नेपाल भारतको विप्रेषण आउने मुलुकको 7औं नम्बरमा पर्छ। हेर्नुहोस्, बुझ्नुभयो त? अब भारतले के भन्छ भने अरे नेपालीको हामीले उद्धार किया है, क्या उद्धार किया है?
हामीले जति 6 खरब 7 खरब बाहिरबाट ल्याउँछौँ त्यति त नेपालबाट भारत जाने गरेको छ नि त तपाईँको चाहिँ इन्डियनहरूबाट। आज तपाईँले हेर्नुहोस् त, कपाल काट्ने इन्डियन छ, फर्निचरको दोकान इन्डियन छ, बाटोमा काम गर्ने इन्डियन छ, होटलमा काम गर्ने इन्डियन छ, मास्टर इन्डियन छ, कलेजमा इन्डियन छ, फलफुल बेच्ने इन्डियन छ।
फलफुल
बोय च्यानलबाट गएको रकम मात्रै तपाईँको चाहिँ भारतमा गणना गर्ने हो भने पनि नेपालबाट भारत विप्रेषण चाहिँ रकम जाने सातौँ मुलुकभित्र पर्छ। भने यसरी तपाईँको चाहिँ के छ भने नेपालमा भारतले एक प्रकारले ठुलो तपाईँको चाहिँ आफ्नो पक्षमा एउटा चाहिँ नेटवर्क तयार पारेको छ, जनसङ्ख्या तयार पारेको छ, होइन? र भोलि तपाईँलाई चुनाव सुनाव आदि इत्यादि गराउँदाखेरि पनि वैधानिक तौरबाट पनि नेपाललाई कब्जा गर्नुपर्छ भन्ने रणनीति अन्तर्गत उनीहरूले काम गरेका छन्। त्यसैको परिणामस्वरूप के हो भनेर भन्नुहुन्छ भने नेपालमा संघीयता आयो। किन भन्नुहुन्छ भने अब उनीहरूको सम्पूर्ण ध्यान तराईमा छ, होइन? पहिलो चरणमा के गर्ने? पहाडबाट तराईलाई अलग गर्ने। दोस्रो चरणमा तराईलाई स्वायत्त तपाईँको चाहिँ मधेस प्रदेश बनाउने। यही क्रममा तपाईँलाई मैले एउटा किताबको चाहिँ सिफारिस गर्छु, फ्रेडरिक एच गेज। फ्रेडरिक एच गेजले तपाईँको चाहिँ लेखेको नेपालको क्षेत्रीयता र राष्ट्रियता भन्ने। फ्रेडरिक एच गेज भन्ने मान्छे बम्बईमा पढ्थे, उनी अमेरिकन हुन्। उनलाई नेपालको हिमालयको बारेमा अनुसन्धान गर्न मन लाग्यो र भारतको विल्सन कलेजले पनि उनलाई छात्रवृत्ति दियो। उनी नेपाल आए। नेपाल आइसकेपछि अमेरिकन राजदूतले के भन्यो भने हिमालयको बारेमा त धेरैले अनुसन्धान गरेका छन्, तराईको बारेमा त अहिलेसम्म कसैले गरेका छैन, तिमी तराईमा जाऊ। अब कतिपयले फ्रेडरिक एच गेज चाहिँ सिआइएको मान्छे पनि हो भन्छन्। हेर्नुहोस्, उनी तराई गए, लामो समय त्यहाँ बसे, त्यहाँको अनुसन्धान गरे। उनले त्यहाँ के देखे भन्नुहुन्छ भने तराईमा यति विस्फोटक स्थिति निर्माण भइरहेछ कि त्यो निकट भविष्यमा विस्फोट हुनेवाला छ भनेर लेखे। हेर्नुहोस्
कहिलेको रिसर्च
त्यो पुस्तकको नाम के हो?
है, यो त उनी त तपाईँको चाहिँ राणा शासनकै पालामा हुन् नि त्यहाँ गएका त, बहुदल आइसकेपछि पनि होइन, राणा शासनकै पालामा गएका हुन्।
कहिलेको रिसर्च हो?
त्यो बेला नै उनले तपाईँलाई के गरे भन्नुहुन्छ भने भविष्यवाणी गरे, तराईमा कुनै पनि बेला तपाईँको चाहिँ विस्फोटको स्थिति आउन सक्छ भनेर, होइन। भारतका अर्का तपाईँको चाहिँ प्रशान्त झा भन्ने छन्, उनी the times of इन्डियाका तपाईँको उपसम्पादक हुन्। उनले नेपालमा गणतन्त्रको सङ्घर्षको यात्रा भनेर तपाईँले किताब लेखेका छन्। उनले आफ्नो किताबमा के लेख्छन् भनेर भन्नुहुन्छ भने रामराजा प्रसाद सिंह, त्यो बेला तराईमा भएका सशस्त्र समूहहरू मधेसवादी दललाई बिहारमा तपाईँको चाहिँ बैठकको आयोजना गरे। के भनेर? त्यो फेरि भारतको तपाईँको चाहिँ परराष्ट्र मन्त्रालयको तपाईँको चाहिँ यो तपाईँको चाहिँ दक्षिण तपाईँको चाहिँ डेस्क हेर्ने एकजना महिला थिइन् त्यो बेला सहसचिव, अहिले मैले नाम बिर्सिरहेको छु, तिनी आफू पनि तपाईँको चाहिँ उपस्थित छन् है त्यो बैठकमा। त्यहाँ अवधारणा कसरी तयार पारियो भन्नुहुन्छ भने पहाडबाट तराईलाई अलग गर्ने, तराईलाई स्वायत्त प्रदेश बनाउने र छुट्टै तपाईँको चाहिँ राज्य बनाउने, त्यो राज्यलाई मान्यता दिलाउनका लागि संयुक्त राष्ट्रसङ्घमा भारतले प्रयास गर्ने, त्यो स्वतन्त्र तराई राष्ट्रको पहिलो राष्ट्रपति रामराजा प्रसाद सिंह हुने, सशस्त्र समूहमा लागेका र तपाईँको चाहिँ शान्तिपूर्ण आन्दोलनमा लागेका सबै मधेसीहरू मिलेर एक हुने भने त्यहाँ 3 दिनसम्म छलफल चल्यो। रामराजाले त पछि त्यसलाई बाहिर ल्याए, मलाई राष्ट्रपति बनाउन खोजेका थिए, म मानिनँ भनेर। भने स्वयं भारत पनि के छ भनेर भन्नुहुन्छ भने योजनाबद्ध ढङ्गबाट तराईलाई टुक्र्याउन चाहन्छ। तर अहिले अलिकति भारतलाई फेरि तपाईँले तराईमा उसको उपस्थिति अलिकति अप्ठ्यारो चाहिँ उसलाई अप्ठ्यारो परेको छ। अर्को कुरा यो पनि बुझ्नुपर्छ फेरि हामीले, तराईमा जसरी भारतको हिजो एकलौटी तपाईँको चाहिँ आधिपत्य थियो नि, त्यसमा अर्को पार्टनर पनि घुसेको छ। हेर्नुहोस्, अर्को पार्टनर को हो भनेर भन्नुहुन्छ भने युएसएड। पहिला युएसएडले लगानी कता गर्यो? कर्णालीमा गर्यो, लुम्बिनीमा गर्यो, तराईतिर हेर्दै हेरेन। जब भारतले नेपाललाई संघीयतामा लिएर जाने भनेर दबाब दिएर तपाईँको चाहिँ संघीयतामा नेपाल गयो, त्यसपछि गएर युएसएड पनि पैसा लिएर कहाँ गयो? दक्षिण छिर्यो।
अब तराईमा भारत मात्रै एउटै एक्लै पार्टनर छैन, हिजोको जस्तो पश्चिमाहरू पनि छन्। मदनजी गीत गाउन थाल्नुभयो। तराईमा भारत मात्रै एक्लै पार्टनर नभएर के छ, पश्चिमा शक्तिहरू पनि छन्, चाइनिजहरू पनि छिरेका छन्, जसको परिणाम के भयो भने त्यसको असर राजनीतिमा देखा पर्यो। राजनीतिमा के देखा पर्यो भन्नुहुन्छ भने एक प्रदेश एक मधेसको समर्थन पश्चिमाहरूले गरे। पश्चिमाहरूले के भने हुन्छ एक तराई यो सिङ्गो मधेसलाई एक प्रदेश बनाउँदा हाम्रो केही आपत्ति छैन भने। इन्डियनहरूले के भने पहाडमा चाहिँ 11वटा जनजाति राज्य बनायो भने हाम्रो समर्थन छ भने। त्यो दुईटा शक्तिको परिणाम के भयो भनेर भन्नुहोस् त, नेपालमा 13वटा राज्यको अवधारणा आयो। सरकारले आयोग बनाएको थियो सायद के भट्टचनको नेतृत्वमा, जसमा यो तपाईँको डाक्टर रमेश ढुङ्गेलहरू पनि थिए, उनीहरूले विरोध गरे राज्य पुनर्संरचना आयोग। उनीहरूले के गरे भनेर भन्नुहुन्छ भने तराईमा एक मधेस दुई प्रदेश भनेर ल्याए, पहाडमा 11वटा जाति राज्य बनाइदिए। पछि यदि त्यो कार्यान्वयन भएन, त्यसमा भारतको इन्ट्रेस्ट पनि थियो, त्यो एक प्रकारले तपाईँलाई खारेज भयो। हेर्नुहोस् भने यसरी के छ भनेर भन्नुहुन्छ भने नेपालमा बढ्दो इन्डियनहरूको जनसङ्ख्या, उनीहरूले प्राप्त गरेको नागरिकता र तराईमा लगातार भारतको तपाईँको चाहिँ लगानी र तराईका तपाईँको चाहिँ मान्छेहरूमा पहाडी या विरोधी तपाईँको चाहिँ मानसिकताको तपाईँको चाहिँ जबरदस्त तपाईँको चाहिँ प्रभाव तपाईँले पैदा गर्ने कुरा र अन्ततः तपाईँको सङ्घीयताको माध्यमद्वारा नेपालबाट तपाईँको चाहिँ तराईलाई टुक्र्याउने उद्देश्यका साथ तपाईँको चाहिँ सङ्घीयता आयो। यसरी सङ्घीयता पनि नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताका लागि बाधक छ।
नेक्स्ट इयर के हो?
नेक्स्ट हो। अब अर्को कुरा, हाम्रो बिचको अर्को तपाईँको समस्या के छ भनेर भन्नुहुन्छ भने यो अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेर भारतले तपाईँको चाहिँ हाम्रो सीमा नाकाहरूमा 8 किलोमिटर भित्रैभित्र 8 किलोमिटर पर बनायो भने हाम्रो केही आपत्तिको विषय भएन, त्यो अन्तर्राष्ट्रिय कानुनले पनि दिन्छ। भारतबाट नेपालबाट बर्खामा चाहिँ जाने जुन तपाईँको चाहिँ पानी छ वा बढी तपाईँको चाहिँ मनसुन भयो भने तपाईँको जाने बाढी पहिरो छ, त्यसलाई रोक्नका लागि भारतले नेपालका सीमा नाकाहरूमा अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेर 21वटा तपाईँको चाहिँ बाँधहरू बनाएका छन्। 2014 सालमा तपाईँको चाहिँ नेपालमा मोदी आएको बेलामा नेपाल र भारतका बिचमा लिखित सम्झौता भएको छ, अन्तर्राष्ट्रिय रूपमा गैर कानुनी रूपमा खडा गरेका बाँधहरू भत्काउने भनेर, तर त्यो अहिलेसम्म कार्यान्वयन गरेको छैन। अब अहिले के अरे यो केपी ओलीको भारत भ्रमणको मिति तय भएको छ होइन। 2014 सालमा बसेको तपाईँको चाहिँ बर्डर BWG को बैठक, बर्डर वर्किङ ग्रुपको बैठक बल्ल आयो यो पटक तपाईँको चाहिँ 14 वर्षपछि बस्दैछ, हेर्नुहोस् 11 वर्षपछि। भने त्यो बेला पनि तपाईँलाई के थियो भने 21वटा तपाईँलाई जुन बाँध हुन् यी गैर कानुनी हुन्, अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको छ, यसले नेपाललाई जोखिममा पार्छ, यसलाई भत्काउने भएर नै तपाईँको चाहिँ नेपाल र भारतका बिचमा सम्झौता भएको छ। तर त्यो अहिलेसम्म कायम छ, जसको परिणाम के छ भने वर्षेनी बाँके, बर्दिया, तपाईँको चाहिँ कैलालीमा सारा डुबान जान्छ, पूर्वतिर डुबान हुन्छ। त्यसपछि गएर अर्को भारत र नेपालका बिचमा 1880 किलोमिटर सीमा जोडिएको छ, जसमध्ये 1240 किलोमिटर सीमा जमिनमा 640 किलोमिटर सीमा नदीमा पर्छ। यो नदीमा पर्छ हाम्रो टोटल हाम्रो सीमा 1880 होइन त, 640 किलोमिटर सीमा नदीमा पर्छ। नदीमा पर्ने भएको हुनाले खासै तपाईँले अतिक्रमणको हामीलाई समस्या भएन, पहाडमा भयो भने पनि हामीलाई समस्या भएन, नदी भयो हुँदाखेरि पनि हामीलाई समस्या भएन। तर हामीलाई समस्या कहाँ छ भन्नु छ भने 916वटा मुख्य सीमा स्तम्भमा 7638 सहायक सीमा स्तम्भ गरी
सम्म ठाउँमा
8554 सीमा स्तम्भ रहेको छ, जसमध्ये 2716 सीमा तपाईँले गायब गरेका छन्, यी तराईमा छन्। यो भारतले गरेको छ।
सम्म ठाउँमा
सम्म ठाउँमा 716वटा सीमा तपाईँको भारतले गायब पारिदिएको छ।
2700।
हजुर,
2700।
2716, जसको परिणाम के भएको छ भनेर भन्नुहुन्छ भने उसले हाम्रो भनेर दाबी गर्छ, हामीसँग प्रमाण छ। कतिसम्म भन्नुहुन्छ भने राजारामजीलाई थाहा छ, हामी त्यो क्षेत्रमा गएका पनि छौँ। कञ्चनपुरको एउटा सिङ्गो स्कुल कहाँ गएको छ? भारतमा गएको छ। हो, हाम्रै हो, हाम्रो स्कुल छ त्यहाँ।
त्यो वर्षौँ वर्षदेखि हामीले प्रयोग गरिराखेका छन्। अझ कतिसम्म भन्नुहुन्छ भने हामी त्यहाँ गएको पारी सेनाले देख्यो, भारतका सेनाले देख्ने बित्तिकै त्यहाँ सहीलाई फोन गर्यो, यी मान्छे को हुन्, किन आएका हुन् भनेर भने यो प्रकारको स्थिति तपाईँको चाहिँ छ। अब नवलपरासीको सुस्ताको 9वटा वडामध्ये 7वटा भारतले लिएको छ, 2टा तपाईँको चाहिँ वडा मात्रै हामीसँग छन्। त्यसका लागि पनि अब यो पोलिटिकल लेभलमा टुङ्ग्याउने भनेर तपाईँको चाहिँ जुन मैले अघि भने BWG border working group, त्यो बर्डर वर्किङ ग्रुपको कार्यक्षेत्रभित्र यो छैन, न सुस्ताको कुरा छ न कालापानीको कुरा छ। टाइम हेर्नु होला है। अब अर्को, अब नेपालको राष्ट्रियतासँग जोडिएको अर्को तपाईँको चाहिँ समस्या भनेको अमेरिकाले हामीलाई धेरै प्यारो गर्न थालेको छ। किन होला? अमेरिकाको नेपालप्रतिको लभ बढेर गएको छ
भारतसँग सम्बन्ध बिग्रिरहेको छ।
है
भारतसँग अलिक सम्बन्ध बिग्रिरहेको छ त्यसमा।
भने किन त्यस्तो भइरहेछ भन्नुहुन्छ भने उसको चीन केन्द्रित नीतिका कारणले गर्दाखेरि नेपाल उसको प्राथमिकतामा परिरहेको छ। हामीलाई माया गरेर होइन, चीनको कारणले गर्दाखेरि नेपाललाई प्राथमिकतामा नराखिकन अमेरिकाले आफ्नो नीति अगाडि बढाउन गाह्रो छ। संसारमा सबैभन्दा बढी अरू मुलुकसँग सीमा जोडिएको कुनै मुलुक हो भने त्यो चीन हो। चीनका सीमाहरू के छन्? 16वटा मुलुकसँग जोडिएका छन्। यति ठुलो पैमानामा सीमा जोडिएको कुनै मुलुक छैन। चीनसँग जुन सीमा जोडिएका छन्, चाहे तपाईँले जापान भन्नुहोस्, चाहे दक्षिण कोरिया भन्नुहोस्, चाहे फिलिपिन्स भन्नुहोस्, यी विभिन्न मुलुकमा झन्डै 250 भन्दा बढी चीनलाई लक्षित गरेर तपाईँको चाहिँ अमेरिकाले आफ्ना नौसैनिक अखडाहरू कायम गरेको छ। तिनीहरूलाई फिलिपिन्स भन्नुहोस्, जापान भन्नुहोस्, उत्तर कोरिया के अरे दक्षिण कोरिया भन्नुहोस्, अझ तपाईँलाई भएन भनेर जापानमा आफ्नो एसिया स्तरको तपाईँलाई नेटोको हेड क्वार्टर्स पनि उसले खोल्ने तयारी गरेको छ। त्यो करिब करिब तपाईँको त अन्तिम चरणमा पुगिसकेको छ। स्वयं जापानमै तपाईँको चाहिँ के छ, ठुलो सङ्ख्यामा अमेरिकी सेनाहरू छन्। दक्षिण कोरियामा के छ, ठुलो सङ्ख्यामा तपाईँको अमेरिकी सेनाहरू छन्। तर उसलाई तपाईँको चाहिँ अप्ठ्यारो परेको कहाँनिर हो भनेर भन्नुहुन्छ भने नेपालको जुन चीनप्रतिको नीति छ, नेपाल राज्यको वा नेपालमा भएका पोलिटिकल फोर्सहरूको, त्यो अहिलेसम्म सन्तुलित छ। चीनमा भएको कम्युनिस्ट शासनको विरोध गर्छन्, त्यो अलग हो। भारतको पक्षधरता लिन्छन्, त्यो अलग हो। तर चीन हामीलाई चाहिन्न, भारतसँग मिलेर वा अरू मुलुकसँग मिलेर चीनका विरुद्ध मोर्चा लिनुपर्छ भन्छन् त भन्दैन। नेपालको विकासका लागि चीन पनि महत्त्वपूर्ण पार्टनर हो भन्ने नै छ। बीपीको पालादेखि त्यही नीति छ, राजा महेन्द्रको पालादेखि त्यही नीति छ। हिजो तपाईँको चाहिँ शाह वंशको बेलामा पनि शाह वंशहरूले राज्य चलाउँदाखेरि पनि उनको झुकाव बढी तपाईँको चीनतिरै छ। अझ भएन भनेर बीपी पहिलोपटक प्रधानमन्त्री हुँदा पनि उनी आफ्नो पहिलो भ्रमण तपाईँको चीन गर्ने, चीन नै उनले तपाईँको चाहिँ गरे होइन। त्यसले गर्दा नेपालमा जति पनि रियाक्सनरी भन्नुहोस्, यथास्थितिवादीहरू भन्नुहोस्, यी सबै पार्टीहरूको दृष्टिकोण के छ भने चीनलाई एक्ल्याएर जानुपर्छ भन्ने छ। अब यो कुरा अमेरिकाका लागि बाधक भएको छ। अब कि त उनीहरूको यो नीतिलाई परिवर्तन गर्नुपर्ने हुन्छ अमेरिकाले, अमेरिकाको साइड पनि लिन्छन्। जस्तै तपाईँले शेरबहादुर देउबाकै कुरा भन्नुहोस्, शेरबहादुर देउबाले जुन तपाईँको पोलिटिकल पावर गेन गरे त्यो त अमेरिकाकै बलमा गरे नि त। अमेरिकन खेमामा थिए एकताका, अझ अमेरिकन तपाईँको राजदूतकै तपाईँको चाहिँ सहजीकरणमा तपाईँको चाहिँ आर्जु र तपाईँको देउबाको विवाह पनि भयो। अहिले त्यो ठाउँ कसले लिएको छ भने पनि गगनहरूले लिइरहेका छन्। अमेरिकाले विभिन्न पार्टीभित्र आफ्नो घुसपैठ बढाएको छ, तर घुसपैठ बढाए पनि के छ भन्नुहुन्छ भने ती पार्टीको जुन मूल नीति हो चीनप्रतिको, त्यसमा परिवर्तन भएको छैन। जसको परिणाम अमेरिकाले नेपालमा नयाँ फोर्स पैदा गर्नु परेको छ, नयाँ फोर्स खडा गर्नु परेको छ।
जसले चीनसँग तपाईँलाई बाइसनेस ल्याओस्, पूर्वाग्रह ल्याओस् र अमेरिकन धुरीको स्वार्थ अनुसारले काम गरोस्। भने अहिले चीनको कारणले गर्दाखेरि नेपाल अमेरिकाको प्राथमिकतामा परेको छ। नेपालमा अमेरिकनहरूको गतिविधि बढेर गएको छ। उनीहरूले नेपाललाई भारत जस्तै माइक्रो म्यानेजमेन्ट, सूक्ष्म तपाईँको चाहिँ एउटा के भन्छ त्यसलाई तपाईँको सूक्ष्म व्यवस्थापनको दिशामा, जसरी भारतले नेपालको सूक्ष्म व्यवस्थापन गर्छ, राष्ट्रपति कसलाई बनाउने भारतले तपाईँको चाहिँ इन्ट्रेस्ट राख्छ, प्रधानमन्त्री को बन्ने भारतले इन्ट्रेस्ट राख्छ, उसको इन्ट्रेस्ट बिनाको प्रधानमन्त्री आयो भने उसले महत्त्व दिन्न अप्ठ्यारोमा पारिदिन्छ। वा तपाईँको चाहिँ सरकारका अङ्गभित्र पनि मुख्य सचिवदेखि लिएर प्रहरी प्रमुखसम्म समेत भारतको इन्ट्रेस्ट देखिन्छ। दिगम्बर झा भूमि सुधार तपाईँको चाहिँ मन्त्रालयका सचिव थिए, बाबुरामको पालामा उनलाई मुख्य सचिव बनाउनु खोज्यो। वास्तवमा बाबुराम भारतकै कारणले गर्दाखेरि प्रधानमन्त्री भएका हुन् हेर्नुहोस्। तर बाबुरामले एउटा बुद्धि के पुर्याए भनेर भन्नुहुन्छ भने बरु दोस्रो वरीयतामा रहेको लीलामणिलाई ल्याए, दिगम्बर झालाई ल्याएन। दिगम्बर झालाई ल्याएको भए के हुन्थ्यो भन्नुहुन्छ भने त्यो माइन्डमै पुग्थ्यो हेर्नुहोस् मन्त्रीमण्डलमा। ठिक त्यसै प्रकारले अहिले अमेरिकन हरूको तपाईँको चाहिँ जोड पनि कता छ भन्नुहुन्छ भने नेपालको माइक्रो म्यानेजमेन्टको दिशामा, सूक्ष्म व्यवस्थापनको दिशामा अमेरिकनहरूको दाउ छ। अब अहिले पनि भनौँ न, लामो समयसम्म त ओलीलाई बोलाएन त भारतले, बोलायो त। अहिलेको तिजमा पहिला जान पाऊँ, शिव पहिला जान पाऊँ भन्ने नि एउटा हाम्रो के अरे बिचरा तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घको बैठकमा चाहिँ भाग लिन गयो, भारत आउन पाऊँ, भारत आउन पाऊँ भन्ने वास्ता भएन हेर्नुहोस्। फेरि अर्को कुनै तपाईँ एसियाली स्तरको तपाईँ चाहिँ बैठक भयो, भारत आउन पाऊँ, भारत आउन पाऊँ, म नआए पनि तपाईँ त आउनुहोस् भन्ने वास्ता भएन। तर अहिले नेपालमा जुन गतिविधि एकदम बढेर गयो नि, राजनीतिक रूपमा जुन तीव्रता देखियो नि, त्यो तीव्रता के देखियो भन्नुहुन्छ भने एकातर्फ विद्यादेवी भण्डारीको तपाईँको चाहिँ सक्रिय राजनीतिमा तपाईँको चाहिँ आउने गतिविधि तीव्र बन्यो होइन, अर्कोतर्फ तपाईँको चाहिँ कोइरालाहरूले अहिलेको सरकारलाई हटाएर कोइरालाकै नेतृत्वमा नयाँ सरकार बनाउनका लागि पहल गतिमा बढाए। अमेरिकन र चाइनिज गतिविधि बढेको देखेपछि बल्ल तपाईँको चाहिँ ल आउनु नि त भनेर भने त्यो पनि जम्मा एक दिनको हेर्नुहोस् भिजिट, भदौ 31 गते जाने, भदौ 1 गते फर्किने। भने यसरी तपाईँले हेर्नुभयो भने तपाईँको चाहिँ अमेरिकनहरूको गतिविधि तीव्र नभएको भए सायद मलाई लाग्छ भारतले पनि तपाईँको अहिलेको पिएमलाई, प्रधानमन्त्रीलाई बोलाउँथ्यो होला जस्तो मलाई लाग्दैन हेर्नुहोस्। भने यसरी नेपालमा के छ भनेर भन्नुहुन्छ भने उनीहरूको चिनियाहरूको जुन तपाईँको के अरे अमेरिकनहरूको जुन गतिविधि छ त्यो गतिविधि एकदम बढेर गएको छ। तिब्बती शरणार्थीलाई प्रयोग गरेर हुन्छ कि, नेपालका राजनीतिक दलहरूभित्र घुसपेट गराएर हुन्छ कि, वा बेग्लै राजनीतिक दलहरू खडा गरिदिएर हुन्छ कि, वा नेपाललाई अरू कारणबाट अप्ठ्यारोमा पारिदिएर हुन्छ। त्यसरी उनीहरूले पनि आफ्नो गतिविधि बढाएका छन्। यसरी हाम्रो देशको जुन राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डता छ, अमेरिकाका कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ अप्ठ्यारोमा परेको छ। त्यसैले गर्दाखेरि अहिले एकातर्फ भारतीय साम्राज्यवादसँग त लामो समयदेखि हामी सङ्घर्ष गर्दै आइराखेका छौँ हेर्नुहोस्, अर्कोतर्फ अमेरिकी साम्राज्यवाद। अब अमेरिकी साम्राज्यवादले पनि राजनीतिक तहमा, सैन्य तहमा वा तपाईँको चाहिँ अन्य सहयोगको क्षेत्रमा तपाईँको चाहिँ आफ्ना गतिविधिहरू एकदम बढाएर नेपालको राष्ट्रियता, सार्वभौम सत्तालाई असर पार्ने तपाईँको चाहिँ गतिविधिहरू अगाडि बढाएका छन्। त्यसको कारण फेरि तपाईँको चाहिँ हामी होइन, हामीमाथि टेकेर चिनसँगको तपाईँको चाहिँ उनको आफ्नो तपाईँको चाहिँ प्रतिद्वन्द्वितालाई तपाईँको चाहिँ प्रतिद्वन्द्वितामा आफू अगाडि जाने तपाईँको चाहिँ दाउपेच हो। भने यसरी तपाईँको यी विभिन्न फ्याक्टरहरूले गर्दाखेरि नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डतालाई तपाईँको चाहिँ खतरा छ। त्यसका विरुद्ध अब लगातार अब पार्टीले सङ्घर्षका कार्यक्रमहरू पनि गरिराखेको छ। अब ती कार्यक्रममा तपाईँहरू सामेल पनि हुनुहुन्छ, सक्यो होइन सर। र यसरी के गरौँ भन्नुहुन्छ भने अहिलेको विषयलाई यहीँ टुङ्ग्याउँ र अब साथीहरूका केही तपाईँको जिज्ञासा प्रश्नहरू भएपछि।